मनोरञ्जन, आनन्द र दृश्यावलोकनका लागि कुनै ठाउँको भ्रमण गर्ने कार्यलाई पर्यटन भनिन्छ। यसरी एक ठाउँबाट अर्को ठाउँमा भ्रमण गर्न जाने व्यक्तिलाई पर्यटक भनिन्छ र पर्यटन सम्बन्धी व्यवसाय गर्ने कार्यलाई पर्यटन व्यवसाय भनिन्छ। आन्तरिक र बाह्य गरी पर्यटन दुई प्रकारका हुन्छन्। आफ्नो देशभित्रै एक ठाउँबाट अर्को ठाउँमा जानु आन्तरिक पर्यटन हो भने एउटा देशबाट अर्को देशमा जानु बाह्य पर्यटन हो। कुनै पनि देशको अर्थतन्त्रको विकासमा पर्यटनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेपालमा पर्यटनको एकदमै महत्त्व रहेको छ। पर्यटन नेपालको अर्थतन्त्रको एक अभिन्न अङ्ग हो। पर्यटकहरू नेपालको मनोरम प्राकृतिक दृश्य हेर्न, यहाँको परम्परागत खाना र संस्कृतिको अनुभव लिन र हिमाल अवलोकन र आरोहण गर्न नेपाल आउने गर्दछन्। साथै उनीहरू नेपालको जैविक विविधता, अनुपम प्रकृतिको सुन्दरता लगायतको कारणले नेपाल आउँछन्। त्यसैले प्रत्येक वर्ष लाखौँ पर्यटक नेपाल आउँछन् र नेपालको अनुपम सुन्दरताको आनन्द लिन्छन्। त्यसैगरी नेपाललाई मन्दिरको देश र काठमाडौँलाई देवताको घर भनेर चिनिन्छ। साथै नेपालको दसैँ तिहार जस्ता चाडपर्व विश्वभरि परिचित छ। यस्ता विभिन्न सांस्कृतिक सम्पदा र परम्पराको अवलोकन गर्न पनि धेरै पर्यटक नेपाल आउँछन्। नेपालको आम्दानीको महत्त्वपूर्ण स्रोतको रूपमा पर्यटनलाई लिइन्छ। पर्यटन क्षेत्रले विशेष गरी होटल व्यवसाय, यातायात जस्ता उद्योगमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। साथै यसले हिमाली भेगमा गाइडिङ मार्फत स्थानीयवासीलाई रोजगारी दिएर पनि त्यस क्षेत्रका मानिसको आर्थिक अवस्था सुधार गर्न मद्दत गर्छ। साथै पर्यटनको मद्दतले नेपालको स्थानीय उत्पादनले पनि बजार पाउँछ। नेपालबाट पर्यटकहरूले चिया, मह, गुन्द्रुक जस्ता खाद्यवस्तु किन्दछन्, जसले गर्दा स्थानीय मानिसहरूलाई आम्दानीमा सघाउ पुग्छ। यसले तिनीहरूको जीवनस्तर उकास्न सघाउ पुर्याउँछ। पर्यटन क्षेत्रद्वारा नेपालले वार्षिक 2 अर्ब डलरभन्दा बढीको अर्थोपार्जन गर्छ, जुन नेपालको कुल गार्हस्थ्य उत्पादनको 7.5% हो। पर्यटन उद्योगबाट धेरै मानिसहरूले रोजगारी प्राप्त गर्दछन्। यसले हिमाल आरोहण पेसाका मानिसलाई, होटल व्यवसायमा काम गर्ने मानिसलाई रोजगारी प्रदान गर्छ। साथै देशले पर्यटनबाट उपलब्ध पैसालाई देशको विकासमा लगाउन सक्छ। राज्यले यो आम्दानीलाई पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा लगानी गरेर देशको विकास गर्न सक्छ।